नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोरोनाबाट मृत्यु हुनेको संख्या थपिँदै पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु। देशभर 838 जना नयाँ संक्रमित थपिए। आज हरितालिका तीज, हिन्दू महिलाद्वारा घरमै बसी भगवान शिवको पूजा आजा गरी मनाइयो। पशुपति सहित देशका शिवालय मन्दिर सुनसान। निषेधाज्ञाको दोस्रो दिन आज पनि उपत्यकाका तीनवटै जिल्ला सुनसान। कोरोना नियन्त्रणका लागि सरकारको कदमप्रति उपत्यकाका मेयर असन्तुष्ट। विदेशमा अलपत्र नेपालीको उद्धार गर्न पुनः उडान सञ्चालन हुने। क्वारेन्टिनका लागि काठमाडौँका होटल तोकियो। पाइक पर्ने दर रेटमा बुक गर्न सकिने। र 13औं सागका क्रममा भएको अनियमितताको छानबिन सुरु। राखेपद्वारा छानबिनका लागि उपसमिति गठन। 21 दिनभित्र प्रतिवेदन तयार हुने। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मोरङ, पर्सा, बारा, सप्तरी र सर्लाहीमा एक एक जनाको मृत्यु भएको जानकारी दिनुभयो। यस्तै ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठानमा पनि एक एक जना संक्रमितको मृत्यु भएको उहाँले बताउनुभयो। यो सँगै मृतकको संख्या 137 पुगेको छ। आज 838 जना नयाँ संक्रमित थपिएका छन्। यस्तै काठमाडौँमा आज 142, भक्तपुरमा 15 र ललितपुरमा 25 जना संक्रमित भेटिएका छन्। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व आज वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले देवादिदेव महादेवको पूजा आराधना गरी मनाएका छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना रोकथामका लागि कतै लकडाउन त कतै निषेधाज्ञा लागू हुँदा यस वर्ष विगतका वर्षमा जस्तो रमझम र हर्षोल्लास भने देखिएन। आजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। शिव पार्वतीको पूजा गरेपछि नाचगान गर्ने चलन पनि रहेको छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएकीले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास रहेको छ। हरितालिका तीजका दिन वर्षेनी भीडभाड लाग्ने काठमाडौँको पशुपति मन्दिर यस वर्ष भने सुनसान देखियो। कोरोना महामारीका कारण प्राय सबै मन्दिरहरू बन्द रहेकाले पशुपति लगायत काठमाडौँ र देशका अन्य ठाउँका मन्दिरहरू पनि सुनसान भएका छन्। विगतका वर्षहरूमा काठमाडौँको पशुपतिनाथ लगायतका मन्दिरमा महादेवको पूजा आराधना गर्नेहरूको भीड हुने गर्दथ्यो। पशुपति मात्रै नभएर सरकारले शिवालयमा नित्य पूजा बाहेक सबै गतिविधि बन्द गर्न आह्वान गरेको थियो। पशुपतिको मूल मन्दिर चैतदेखि नै बन्द रहेको छ। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको निषेधाज्ञाको आज दोस्रो दिन पनि उपत्यकामा सुनसान देखिएको छ। आज दिनभर अति आवश्यक बाहेकका सवारीहरू बन्द रहे। खाद्यान्न, तरकारी, फलफूल, खानेपानी, विद्युत, सञ्चार लगायतका सवारी मात्र सञ्चालनमा आएका छन्। आज दोस्रो दिन पनि औषधि र खाद्यान्न बाहेकका अन्य पसल खुलेका छैनन्। खाद्यान्नका पसलहरू पनि प्रहरीले बिहानीको समयमा मात्रै खुला गर्न दिएको छ। अति आवश्यक काम बाहेक बाहिर निस्किनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने समेत गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि निषेधाज्ञा जारी गरेको हो। काठमाडौँ उपत्यकाका विभिन्न स्थानीय तहका मेयरहरूले कोरोना नियन्त्रणका लागि संघीय सरकारबाट भएको कामप्रति असन्तुष्टि जनाएका छन्। मेयरहरूले सरकारले पटक पटक निर्णय परिवर्तन गर्दा र आर्थिक सहयोग नगरिँदा कोरोना नियन्त्रणका लागि समस्या भएको बताएका हुन्। चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले कोरोना रोकथामका लागि सरकारले काठमाडौँ प्रवेश गर्ने सम्बन्धमा पटक पटक नियम परिवर्तन गर्दा कार्यान्वयनमा समस्या आएको बताउनुभयो।
नगरपालिकामा चाहिँ एउटा प्रमुख नाकाको रूपमा रहेको छ। त्यहाँ गर्ने सुरक्षाकर्मीहरूलाई, त्यहाँ बस्ने हामी जनप्रतिनिधिहरू अथवा त्यहाँ चाहिँ बस्ने चाहिँ अरू स्वास्थ्यकर्मीहरूलाई चाहिँ कस्तो किसिमको व्यवस्थापन गरिदिएर काठमाडौँ उपत्यकालाई सुरक्षित गराउन सकिन्छ।
पटक पटक नियम परिवर्तन गर्दा कार्यान्वयनमा समस्या आएको उहाँले बताउनु भएको हो। यस्तै सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाले प्रदेश र संघीय सरकारबाट आउने आर्थिक सहयोगमा ढिलाइ हुँदा कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी काम गर्न नसकिएको बताउनुभयो।
आइसोलेसन, घरको आइसोलेसनमा बस्ने पनि कतिपय छन् र त्यसपछि घरमा बस्न नसक्ने कुनै काहीँ कोठामा समस्या परेको ठाउँलाई अब हामीले दुई ठाउँमा आइसोलेसन गर्ने काम गरेको छौँ। यो विपद व्यवस्थापन समिति सीईओ साहेबको नेतृत्वमा चारवटा नगरपालिकाको बैठक पनि हामीले अस्ति बसेको थियौँ।
काठमाडौँ उपत्यकामा लकडाउन खोलिएपछि संक्रमण रहेका जिल्लाबाट मानिसहरू आउन दिँदा उपत्यकामा संक्रमणको जोखिम बढेको उहाँको भनाइ छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नेपाल भारत सीमा विवाद संघीय सरकारले यथाशीघ्र टुङ्ग्याउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। कञ्चनपुरको बर्मदेव स्थित सीमाको अनुगमनका क्रममा भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले भारतले समय समयमा सीमाका जनतालाई दुःख दिने गरेको बताउँदै यसको समाधानका लागि संघीय सरकारले यथाशीघ्र पहल गर्नुपर्ने बताउनुभयो।
सङ्घ सरकारको अन्तर्गतका जुन जिम्मेवारी छन्, परराष्ट्र मामलाको सन्दर्भको जुन कुरा छ र सँगसँगै जोइन्ट सर्वे टिमले यसलाई निर्धारण गर्नुपर्ने विषय छ र हामी कुनै पनि एक इन्च भूमि आफ्नो कसैलाई दिन चाहँदैनौँ र कसैको एक इन्च भूमिको पनि हामीलाई कसैको लोभ छैन। तर काम गर्दाखेरि सीमामा पटक पटक जुन अवरोध भइरहेका छ भारतीय पक्षबाट, मैले सम्पूर्ण जनसमुदायको तर्फबाट, जनताको प्रतिनिधिका हिसाबले, मैले भीमदत्त नगरवासीको प्रतिनिधिको हिसाबले मैले पटक पटक त्यहाँको विषयलाई गम्भीरता।
अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक पल्लव राज भट्टले 2058-59 सालतिर संयुक्त सीमा सर्वे टोलीले निर्माण गरेको स्टिप नक्साबारे अध्ययन तथा छानबिन गरी तत्काल सच्याउनु पर्ने बताउनुभयो।
सिमानामा समस्या देखिएको छ। यो सबै समस्याको मूल कारण स्टिप नक्सा देखिएको छ। 2058-59 सालतिर कञ्चनपुर जिल्लामा नेपाल भारत संयुक्त सीमा सर्वे टोलीले स्टिप नक्सा तयार गर्यो। त्यो तयार गर्दाखेरि भारतीय पक्षले जता जता देखायो, उसले दाबी गरेको सबै ठाउँलाई ओके गरेर त्यहाँ साइन गरेको देखिन्छ, जसले गर्दा भारतले जहाँ जहाँ इन्ट्रेस्ट राखेर दाबी गर्न खोजेको हो त्यो स्टिप नक्सामा साइन गरेर सीमा सर्वे टोलीले आफ्नो देशको नापी विभागलाई बुझायो र त्यही नापी विभागलाई बुझाएर अब नापी विभागले सरकारसँग पेश गरेको छ र दुई देशका बीचमा यसैलाई अन्तिम सीमा मानेर टुङ्ग्याउँ भन्ने प्रस्ताव दुईटै देशका नापी विभागले गरेको छ।
स्टिप नक्सा तयार पार्ने तत्कालीन नेपालका तर्फबाट गएको संयुक्त नापी टोलीका प्रमुख मधुर मान मास्के सहितका सदस्यको सम्पत्ति छानबिन गरी देशद्रोहको मुद्दा लगाउनु पर्ने कञ्चनपुरका सरोकारवालाहरूको भनाइ छ। विदेशमा अलपत्र नेपालीको उद्धारका लागि पुनः उडान सञ्चालन गर्ने निर्णय गरेसँगै सरकारले फर्कने कामदारहरू राख्न होटल क्वारेन्टाइनहरू तोकेको छ। विदेशबाट चार्टर्ड उडानमा फर्कने कामदारले विदेशबाटै होटल बुकिङ गर्नुपर्नेछ। यसअनुसार विदेशबाट फर्कने यात्रुहरूले एउटा कोठाको प्रतिदिन 1500 देखि 9000 रुपैयाँसम्मका कोठा लिन सक्नेछन्। यसमा खाना खाजाको खर्च पनि जोडिएको छ। यसअनुसार विदेशबाट फर्कन दूतावासले सिफारिस गरेका व्यक्तिले काठमाडौँको तोकिएका होटलमा आफूलाई पाएक पर्ने दर रेटमा होटल बुक गर्न सक्नेछन्। कैलालीमा जारी गरिएको निषेधाज्ञाको पहिलो दिन शुक्रबार जिल्लाका मुख्य बजारहरू सुनसान बनेका छन्। अन्य दिन बिहानैबाट चहल पहल सुरु हुने कैलालीको अत्तरिया, धनगढी, टिकापुर लगायतका बजार निषेधाज्ञाका क्रममा सुनसान बनेका हुन्। बजार क्षेत्रमा अति आवश्यक सेवा बाहेकका अन्य सवारी साधन चलेनन् भने यात्रुवाहक र निजी सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको छ। बजार क्षेत्रमा प्रहरीले कडाई समेत गरेको छ। सडकका ठाउँ ठाउँमा ट्राफिक र नेपाल प्रहरीको उपस्थिति रहेको छ। सञ्चालनमा आएका सवारी साधनको प्रहरीले ठाउँ ठाउँमा जाँच गर्दै आएका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि पर्वतका 7 स्थानीय तहले 7 करोड 10 लाख 8 हजार रुपैयाँ खर्च गरेका छन्। सदरमुकाम कुस्मामा आइसोलेसन कोरोना अस्पताल निर्माणदेखि ओडा तहसम्मको क्वारेन्टिन निर्माणमा र राहत वितरणमा कोष मार्फत खर्च भएको हो। अहिलेसम्म 4 करोड 64 लाख 72 हजार 300 रुपैयाँ खर्च भइसकेको छ। तर भावी रणनीति र कोरोनाको महामारी रोकथामका लागि भावी ठोस योजना छैन। कोषमा 3 करोड 93 लाख 64 हजार 300 रुपैयाँ बाँकी रहेको छ। कोरोना भाइरस रोकथामका लागि जिल्ला प्रशासन कार्यालय बैतडीले जिल्लावासीलाई गौरा पर्व आफ्नै घरमा मनाउन आग्रह गरेको छ। सुदूरपश्चिमेलीहरूको महान पर्व गौरामा जिल्लाका विभिन्न ठाउँमा भदौ महिनाभित्र मेला लगाएर देउडा खेल्ने चलन रहेको छ। यसैगरी पूजापाठ गर्न पनि भिडभाडमा नजान जिल्ला प्रशासन कार्यालयले निर्देशन समेत दिएको छ। स्वास्थ्यका मापदण्ड अपनाएर मनाउनका लागि आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले बताउनुभयो।
गरी अहिलेको जुन हाम्रो चाडबाडको मौसम छ, चाडबाडहरू आइरहेका छन्, यी चाडबाडहरू भिडभाड नहुने गरी, सामूहिक रूपले नमनाउने गरी, भेला जम्मा बैठक नगर्ने गरी, आफ्नो घर परिवार र घर परिवारका सदस्यहरू मात्र सीमित रहेर चाडपर्व मनाउनको लागि हामीले स्थानीय स्तरमा पनि सबै स्थानीय तहहरूलाई चाहिँ पत्राचार पनि गरेका छौँ।
जिल्ला प्रशासन कार्यालय बैतडीले एक सूचना निकाल्दै सामूहिक रूपमा गौरा नबनाउन निषेधाज्ञा समेत जारी गरेको छ। स्वास्थ्य सामग्री खरिद प्रकरणमा विवादित company Omni Business Corporation International OBCI प्रालीले स्वास्थ्य सेवा विभागले गरेको खरिद सम्झौता रद्दको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको छ। ओम्नीका सञ्चालक पारस केसीका वारेस अमिर लामेछानेले दायर गरेको रिटमा स्वास्थ्य सेवा विभागले 2076 चैत्र 19 गते गरेको सम्झौता रद्दको निर्णय, बैंक जमानत जफत र कालो सूचीमा राख्ने लगायतका काम उत्प्रेरणको आदेशद्वारा बदर गर्न माग गरिएको छ। ओम्नीले औषधि खरिद सम्झौता गर्दा दाखिल गरेको जमानत जफत नगर्नु र कालो सूचीमा समेत नराख्नु भन्ने प्रतिषेधमा आदेश र सम्झौताको यथावत पालना गरी ओम्नीबाटै सम्झौता बमोजिम स्वास्थ्य सामग्री आपूर्ति गराउन परमादेश या अन्य उपयुक्त आदेशको माग समेत गरेको छ। सुदूरपश्चिमको प्रवेशद्वार कैलाली अतरिया चोकको वरिपरि सडकमा खाल्टा हुँदा आवत जावतमा समस्या भएको छ। मुख्य व्यापारिक केन्द्र अत्तरिया चोकमा सामान्य वर्षा हुँदा सडकमै पानी जम्ने भएकाले आवत जावतमा समस्या हुने गरेको हो। एक रिपोर्ट।
कैलालीको अत्तरिया ट्राफिक पोस्टदेखि चोक नजिकसम्म आरसीसी ढलान गरी चाक्लो सडक बनाइएको छ, तर आरसीसी सकिने बित्तिकै खाल्डा खुल्लीले समस्या हुने गरेको स्थानीयको गुनासो छ। वर्षौंदेखि सडक बिग्रिएको अवस्था भए पनि अहिलेसम्म कुनै निकायले मर्मतको प्रयास नगरेको स्थानीय बताउँछन्।
कसैलाई भन्दा नि रोड विभागलाई भन्दा नि सुन्दैन, मेयरलाई भन्दा नि सुन्दैनन्। अब कहाँ गएर भन्ने, कुन ठाउँमा गएर भन्ने, यो खाल्टाखुल्टी धेरै एक्सिडेन्ट भएर तपाईँको अटोहरू पल्टिया छ, यहाँ बाइकहरू पल्टेर बच्चाहरूलाई तपाईँको चोट लागिरहेछ होइन। त्यसको लागि धेरै पीडित भइरहेछौँ हामी यो धनगढी रोडको र पानी भरिएर यसको लागि 4 वर्ष हामीले झेलिरहेछौँ। अब कसैले भन्दा कुनै निकायले यसको सुनाइ भएको छैन।
4 वर्षभन्दा बढी भइसक्यो, सबै ठाउँमा भन्छ पहल भन्ने कुरा जिरो। यो हामीलाई मात्र समस्या होइन नि त, समस्या त पब्लिकलाई पनि हो। कि त अब यहाँकालाई व्यापारलाई मात्र समस्या भयो भन्ने त होइन। 4-4 वर्ष भयो, अस्ति नै भर्खरै यहाँ 6 महिनाको बच्चा पनि लडे।
प्रदेशको राजधानी तोकिएको अत्तरिया मुख्य चोकको सडक व्यवस्थित बनाउनु पर्ने स्थानीयको माग छ। समस्या धेरै भएपछि गत वर्षकै ठेक्कामा बेस हालेको र कैलालीमा पर्ने पूर्व पश्चिम राजमार्गमा पुल थप स्तर उन्नति गर्ने योजना रहेको सडक डिभिजन कार्यालय महेन्द्रनगरले जनाएको छ।
पूर्व पश्चिम राजमार्गको यो चिसापानीदेखि अत्तरियासम्मको सेक्सनको लागि यो सम्पूर्ण मर्मत कार्यहरू जस्तो हामी भन्छौँ नियमित, पटके, विशेष, आकस्मिक, आवधिक र यो आकस्मिक कार्य समेत निर्माण व्यवसायले नै गर्ने गरी हाम्रो 3 वर्षको पिरियडको लागि ठेक्का सम्झौता भएको छ। यसमा नियमित जस्तो नियमित र पटके मर्मत कार्यहरू कन्टिन्यू नै चलिरहेको छ। अनि यो बिचमा अब हाम्रो जस्तो अत्तरियादेखि हाम्रो बनबेडासम्म 13.8 किलोमिटरमा यो लकडाउनको पिरियडमा पनि बाहिर सिराबाट म्यान पावर लिएर यो जिल्ला प्रशासनको विशेष अनुमतिमा लिएर अनि यो बिचमा काम पनि भएको छ। र अहिले पनि तपाईँको हेर्न सक्नुहुन्छ त्यहाँ बिचमा खाल्डोहरू भएको सेक्सनमा हाम्रो ग्राभल भयो, बेस भयो, इमल्सनबाट त्यो टाल्ने काम भइरहेछ, त्यो पटल मेन्टेनेन्स गर्ने काम भइरहेछ।
यसरी सडक बिग्रेर आवत जावतमा आम नागरिकलाई समस्या भएको हुँदा यस विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट।
समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। कर्मचारीलाई प्रहरीले बाटोमा रोकेपछि हिजो बन्द भएका काठमाडौँ उपत्यकाका बैंक आज फेरि खुला भएका छन्। बैंक खोल्न हिँडेका कर्मचारीलाई प्रहरीले रोकेको र अपमान गरेको भन्दै बैंकर्स संघले हिजो काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा कुनै पनि बैंक खोलेको थिएन। तर दिउँसो प्रशासनसँगको छलफलमा बैंक जान हिँडेका कर्मचारीलाई प्रहरीले नरोक्ने सहमति भएपछि आजदेखि बैंक फेरि खुला भएका हुन्। तीनवटै जिल्लामा हरेक बैंकका एक एक शाखा मात्र खुल्ने बैंकर्स संघले जनाएको छ। हरेक बैंकमा बढीमा 30 जना कर्मचारी मात्रै कार्यालय पुग्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2 करोड 28 लाख नागेको छ। एकै दिन 2,66,411 जनामा संक्रमण पुष्टि भएपछि आज कोरोना संक्रमितको संख्या 2 करोड 28 लाख पुगेको हो। यस्तै एकै दिन थप 6,175 जनाको मृत्यु भएपछि कोरोना संक्रमणले विश्वभर मृत्यु हुनेको संख्या 7,96,000 पुगेको छ। संक्रमित मध्ये 1 करोड 55 लाख संक्रमित संक्रमण मुक्त भएका छन्। अब खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुद सागमा खेल सामग्री खरिदमा भएको अनियमितताका विषयमा छानबिन गर्न उपसमिति गठन भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले सागको खेल सामग्री खरिदमा भएको अनियमितता छानबिन गर्न उपसमिति गठन गरेको हो। राखेप वार्ड सदस्य गोविन्द प्रसाद भट्टराईको संयोजकत्वमा गठन भएको 5 सदस्यीय उपसमितिले खेल सामग्रीमा भएको अनियमितता छानबिन गर्नेछ। उपसमितिका संयोजक भट्टराईले खेलकुद सामग्रीको गुणस्तर चित्त बुझ्दो नभएको, कोटेसन अनुसारको स्टोर दाखिला नभएको, स्टोर दाखिला भएका सामग्री खेलाडीहरूले प्राप्त नगरेको लगायतका विषयमा छानबिन हुने बताउनुभयो।
गुणस्तर चित्तबुझ्दो छैन अथवा कतिपय सामग्रीहरू स्टोर दाखिला अनुसारको खेलाडी प्रशिक्षकले प्राप्त गर्न सकेका छैन। अहिले हामी स्पेसली ब्याडमिन्टनलाई आधार मानेर यसको छानबिनको प्रक्रियालाई हामी अगाडि लैजान्छौँ।
उपसमितिले 21 दिनभित्र प्रतिवेदन राखेपलाई बुझाउनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। कोरोनाबाट मृत्यु हुनेको संख्या थपिँदै पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु। देशभर 838 जना नयाँ संक्रमित थपिए। आज हरितालिका तीज हिन्दू महिलाद्वारा घरमै बसी भगवान शिवको पूजाआजा गरी मनाइयो। पशुपति सहित देशभरका शिवालय सुनसान।
निषेधाज्ञाको दोस्रो दिन आज पनि उपत्यकाका तीनवटै जिल्ला सुनसान। कोरोना नियन्त्रणका लागि सरकारको कदमप्रति उपत्यकाका मेयर असन्तुष्ट। विदेशमा अलपत्र नेपालीको उद्धार गर्न पुनः उडान सञ्चालन हुने। क्वारेन्टिनका लागि काठमाडौँमा होटल तोकियो। पाइक पर्ने दर रेटमा बुक गर्न सकिने। र 13औं सागका क्रममा भएको अनियमितताको छानबिन सुरु। राखेपद्वारा छानबिनका लागि उपसमिति गठन। 21 दिनभित्र प्रतिवेदन तयार हुने। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।